गरौँ, सच्चरित्र सुनौँ, सद्ज्ञान ल्याउँ, सत्य धाममा जाउँ भन्ने यो शुभ भावना, यस्तै ज्ञानको कुराहरू हामीले यो स्थानमा गरिरहेका छौँ र हजुरहरूले आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। हैन, अब यो बन्ने नबन्ने कुरा कुनै ग्यारेन्टी छैन, मेरो पनि ग्यारेन्टी छैन। यो हामीले हजुर हामीले नसके अर्काले बनाउला, अर्काले बनाउला, तर आत्मा चाहिँ हजुरहरूले बनाउनुहोस्, तपाईँहरूको हातमा छ। अरू चिन्ता नलिनुहोस्। आत्मालाई परमात्माको भक्ति मार्गमा लगाउनुहोस्, दुर्व्यसनलाई छोड्नुहोस्, नखाने कुराहरू नखानुहोस्, नखाए पनि हुन्छ। ती बुढी बाख्रीले 10 बेत ब्याउँछिन्, तर तिनले कहिले मासु खाएको छैन है। अब हाम्रा दिदीबहिनी आमाहरू नै एक बेत ब्याउनु पऱ्यो भने 10वटा दाजुभाइ बाख्री बाख्रा सकिन्छ। खान पर्छ अरे, ताकत आउँछ अरे, के को ताकत आउँछ? ती बाख्रीले चाहिँ वर्षको 2पल्ट 3पल्ट ब्याउँदा केही खान नपर्ने। त्यो बुढी भैँसीले दुध दिएको दिएछ, उसलाई दुध घिउ खान नपर्ने। कहिले खाछ त्यो गाईले भैँसीले घिउ खाछ? होइन, बलियो त घिउ नै आएको छ, खान पर्ने जरुरत छैन। माछा मासु खाएर कुनै ताकत हुनेवाला होइन। सबैभन्दा बिगारेको छ खानपानले, बिगारेको छ समाजलाई। त्यसकारणले शुद्ध आहार व्यवहार गरौँ। होइन, अब त्यो परमात्माले वाणीमा पनि यही कुरा भन्नुभएको छ, धेरै कुराहरू छैन। आहार शुद्धि सत्व शुद्ध, सत्व शुद्ध धर्मा स्मृति भन्नुभएको छ। ज्ञानको कुराहरू हामीले ग्रहण गर्नको लागि आहार शुद्धि हुनुपर्छ। आहार शुद्धि भयो भने सबै कुराहरू शुद्ध हुन्छ भन्दै भन्दै अब म धेरै लामो समय नलिकन हजुरहरू अब भोलि एक दिन छ, गुरुजीको पुण्यतिथि हो, सबैजना आएर अब हामीले पुष्पार्पण गरेर, पुष्पाञ्जली गरेर, श्रद्धा सुमन गरेर गुरुजीले लगाउनु भएको ऋण गुण हामीले तिर्ने भोलि 14औं पुण्यतिथिको दिन र मन्दिरको पनि 46औं वार्षिक उत्सवको कार्यक्रम भोलि सबै अतिथिगणहरूका साथमा हामीहरूले मनाउनेछौँ। हस्त कृष्ण कन्हैया लालको, सकल भक्तजनको, आज के आनन्दको।
सुन्दर साथी, अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ आजको कार्यक्रमको र यसै सन्दर्भमा हाम्रो आजका विशिष्ट अतिथि भावाचार्य पण्डित श्री बालकृष्ण अर्यालज्यूबाट यो मन्दिर निर्माणको लागि पिता जीवनाथ अर्यालको स्मृतिमा यो मन्दिर निर्माणको लागि भनेर उहाँको पण्डित बालकृष्ण अर्यालको माता सीतादेवी अर्याल, त्यसै गरी सुप्रिया अर्याल, उहाँको छोराछोरी परिवारजनबाट रु 11,111 रुपियाँ दान निछावर गर्नुभएको छ। तालीले स्वागत गरिदिनुहोस् सुन्दर साथी। यहाँको सम्पूर्ण परिवारजनमा सुस्वास्थ्य रहोस्, आनन्द रहोस् र जीवनाथ अर्यालको आत्माले शान्ति पाओस्, परमधाममा बास रहोस् भन्दै उहाँको सम्पूर्ण परिवारलाई साधुवाद धन्यवाद दिन चाहन्छौँ। र अब कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म अध्यक्षज्यूले गर्नुपर्ने हो, अब र भनिसकेँ मैले, रले म जोडेर म आफैले गरिदिन्छु। र हाम्रो भावाचार्य पण्डित बालकृष्ण अर्यालज्यू, जो माता सीतादेवी अर्याल, उहाँहरू आउनुहुन्छ, अनि त्यो कुनै एउटा कार्यक्रममा पारेर अवसरमा।
बोलिए श्री प्राणनाथ प्यारे की।
सद्गुरु महाराज की, शुद्ध सनातन श्री कृष्ण प्रणामी धर्म की।
यो भइसक्यो आरती हामी जे लागि आएको हो त्यो कार्यक्रम भइसकेको छैन। बिहानको आरती भन्ने हुन्छ कि सोझो लाटो हिसाबबाट बुझ्नुपर्छ कि म के को लागि आएको भने ए होइन, यो पूर्णावती भइसकेको छैन। म मोबाइल होइन, आज मामाबाट आएको, मामाबाट बोल्ने ओर्ने यसो आइ।
कृष्ण कन्हैया लाल की, सद्गुरु देवचंद्र महाराज की, प्राणनाथ प्यारे की, श्री वृंदावन दास महाराज की, संपूर्ण धर्मपरायण शिरोमणि सुंदर साथ की। अर्जित ब्रह्मानन्द नायक। यसरी नै हामीलाई गुरुको चरणमा रहेर मन्दिर निर्माणको लागि निछावर गर्नुहुने अर्का हाम्रा मनका धनी हुनुहुन्छ श्याम खनालज्यू, जो रनपा 12 निवासी हुनुहुन्छ। उहाँलाई हामी माथि मञ्च जहाँ सभा हलमा सम्मान गर्नेछौँ। उहाँ चाहिँ समयको अभावले उहाँ छिट्टै जानुपर्ने भएको हुँदा उहाँलाई हामीले अहिले महाराजजीबाट आशीर्वचनको लागि आमन्त्रण गरेका हौँ। र मैले बाँकी धेरै कुरा यहाँ भन्न चाहिनँ, किनकि यहाँ अब हाम्रो महाराजजीबाट वाणीका केही पूर्णावतीको कार्यक्रम रहेको छ। पूर्णावतीको कार्यक्रम सम्पन्न हुनासाथ हामी सभा हलमा अर्को सभ्य र भव्य अर्को कार्यक्रम गर्दैछौँ र सभा हलमा गुरुजीको यो मन्दिरको बारेमा र गुरुजीको त्याग तपस्याको बारेमा हामीले त्यहाँ चर्चा गर्नेछौँ भन्दै म महाराजजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। बोले कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, सम्पूर्ण धर्मपरायण शिरोमणि सुन्दर साथ की।
हेलो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बैजूराज महारानी की, तीनों पुरी धाम की, वृंदावन दास जी महाराज की। सद्धर्मपरायण सुन्दर साथजी, अनि साथसाथमा हाम्रो श्यामनगर बुढौली हाम्रो वृन्दावन यो धामको आज 46वां यो वार्षिक उत्सवमा हामी यहाँ उपस्थित भयौँ। त्यो उपलक्ष्यमा हाम्रो
जय जय।
राधे मन में राधे, तन में राधे मन में राधे, तन में राधे मन में राधे। जय जय राधा जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल। वृंदावन में राधे राधे, वृंदावन में राधे राधे, मथुरा में राधे राधे, वृंदावन। सबैजनाले गाउनु होला, सबैजना भक्त सुन्दर साथ एक साथमा गाउनु होला। वृंदावन में राधे राधे, मथुरा में राधे राधे, जय जय राधा जय जय राधा रमण कृष्ण बोल, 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 कृष्ण बोल कृष्ण बोल, श्याम बोल राधा बोल, कृष्ण बोल श्याम बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा कृष्ण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा कृष्ण कृष्ण बोल। बोलो श्री कृष्ण कन्हैया लाल की जय।
सुन्दर साथी, अब हामी दोस्रो चरणको कार्यक्रममा प्रवेश गरिसकेका छौँ। यहाँहरू धैर्य र शान्त भएर बसिदिनु हुनको लागि यहाँको चरणमा स्पर्श गर्न चाहन्छु। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, संपूर्ण धर्मप्राण सुन्दर साथ की। परमानन्द जिनमूर्ति प्रेम स्वरूप स्वयं साक्षात अखिल ब्रह्माण्डका नायक प्राणका आधार तपाईँ हाम्रो मालिक सिंहासनमा विराजमान युगल जोडी श्री राजजी महाराजको चरणमा सुमन नमन वन्दन गर्दै निजानन्द स्वामी देवचन्द्रजी महाराज, महामती प्राणनाथजी महाराज, गुरुजी श्री वृन्दावन दासजी महाराज, धर्मराम जिरौनाका गादीपति महन्त श्री 108 राजेन्द्र दासजी महाराज, यसै मन्दिरका गादीपति महन्त भरतमणि महाराज, बर्मा शर्मा पौडेल सरलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सरलाई मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका वरिष्ठ सल्लाहकार, पूर्व श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल पूर्व केन्द्रीय सदस्य प्राध्यापक श्री दुर्गा प्रसाद पौडेलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सरलाई प्रेम प्रणाम टक्राउन चाहेँ। आसन ग्रहणकै क्रममा हाम्रो गुरुजी श्री वृन्दावन दासजी महाराजज्यूको धर्मपत्नी, तपाईँ हाम्रो सबैको गुरुआमा श्री केशरी बाईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म गुरुआमालाई प्रेम प्रणाम टक्राउन चाहेँ। यहाँ गुरुआमालाई मैले देखिरहेको छैन, एकजना कोही गएर गुरुआमालाई लिएर आएर मञ्चमा आसीन गरिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहेँ। आसन ग्रहणकै क्रममा श्रीकृष्ण प्रणामी युवा परिषद केन्द्रीय सदस्य धर्मराज खनालज्यू, हजुरलाई पनि अतिथि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। आसन ग्रहणकै क्रममा श्रीकृष्ण प्रणामी युवा परिषद प्रदेश नम्बर 3 का सदस्य श्री युवराज बरालज्यू, हजुरलाई पनि मञ्चमा आएर आसीन भइदिनुको लागि मैले अनुरोध गर्न चाहेँ। यसै गरी आसन ग्रहणकै क्रममा श्री युवा परिषद जिल्ला समितिका अध्यक्ष बसन्त अधिकारीज्यू, हजुरलाई पनि म यहाँ अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी बाइविराज महिला समिति जिल्ला उपाध्यक्ष सावित्री गुनीज्यू, हजुरलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रेम प्रणाम टक्राउन चाहेँ। आसन ग्रहणकै क्रममा बाइविराज महिला समिति जिरौना मन्दिरका अध्यक्ष इन्दिरा अधिकारीज्यू, हजुरलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रेम प्रणाम टक्राउन चाहे। इन्दिरा अधिकारीज्यू, तपाईँलाई देखिरहेको छु मैले। यसै गरी आसन ग्रहणकै क्रममा भरतपुर श्रीकृष्ण प्रणामी भरतपुर सत्सङ्ग समितिका अध्यक्ष सुजाता पाठकज्यू, हजुरलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनुको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी दिव्य दर्शन टेलिभिजनका प्रबन्ध निर्देशक श्री मणि पाण्डेज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि मैले अनुरोध गर्न चाहेँ। त्यसै गरी आसन ग्रहणकै क्रममा तारतम बाणीका प्रखर श्याम खनालज्यू, हजुरलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। आसन ग्रहणकै क्रममा जिल्ला सेवा समिति नेपाल जिल्ला सेवा समितिका सदस्य श्री रमेश सुवेदीज्यू, हजुरलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहेँ। यसै गरी आसन ग्रहणकै क्रममा पण्डित गोविन्द सिटौलाज्यू, हजुरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। पण्डित गोविन्द बिडारी शास्त्रीज्यूलाई पनि आसन ग्रहणको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी पण्डित राजशरण खतिवडाज्यू, हजुरलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी पण्डित हरि पोखरेलज्यू, हजुरलाई पनि यहाँ आएर आसन ग्रहणको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। पण्डित वासुदेव पाण्डे, हजुरलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहेँ। र पण्डित राजेन्द्र शास्त्री, राजेन्द्र बजगाई शास्त्रीज्यूलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। हजुर अगाडि नै आइदिनु होला, यता छ ठाउँ। यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली युवा परिषदका अध्यक्ष प्रकाश मुडवली, हजुरलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनुको लागि मैले अनुरोध गर्न चाहेँ। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली बाइविराज महिला समितिका अध्यक्ष बिन्दा खतिवडा ज्यूलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रेम प्रणाम टक्राउन चाहेँ। कहिलेकाहीँ जानिरहेको बेला पनि भर्सकै भुलिन्छ कि फेरि यस्तो हुन्छ। र आसनलाई मैले यतिखेर जोडिरहेको छु सुन्दर साथी। यसै गरी आसन ग्रहण गर्ने क्रममा समाजसेवी र हाम्रा गुरुजी श्री वृन्दावन दासजी महाराजको माइला सुपुत्र हुनुहुन्छ शिरोमणि सेवक सुवेदीज्यूलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी कान्छा सुपुत्र हुनुहुन्छ जो अत्यन्तै समाजसेवी हुनुहुन्छ, उहाँ पनि सुन्दर सुवेदीज्यू, उहाँलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रेम प्रणाम टक्राउन चाहेँ। र सुन्दर साथीजी, मैले यो आसनलाई फेरि यही थाती राख्दै पछि जोड्ने जमर्को गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसै गरी फेरि मैले आसनलाई जोडेँ। यसै गरी पण्डित कृष्णेन्द्र पाण्डेज्यू, हजुरलाई पनि आसन ग्रहणको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। र यो भवन निर्माण जो मन्दिर निर्माण समितिका अध्यक्ष कुलप्रसाद सेनाज्यू, हजुरलाई पनि यथा स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। र उपस्थित सम्पूर्ण धर्मप्राण सुन्दर साथजी, माई माताज्यू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हजुरहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि मैले यहाँलाई नमन गर्न चाहेँ। किनभने सबैलाई सम्बोधन गर्दा समय अलिक ढिला भइसकेको हुनाले क्षमा दिनुहोला। र उपस्थित धर्मप्राण शिरोमणि सम्पूर्ण सुन्दर साथीहरूलाई स्वागत गरिदिनुको लागि म स्वागत भजनको लागि यहाँ हाम्रो पण्डितज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, स्वागत भजनबाट स्वागत गरिदिनु हुन।
सतगुरु महाराज की जय। हेलो। कण कण में नूर भरा और शोभा अपरंपारा। परम धाम हमारा, ओ परम धाम हमारा। जहाँ कण कण में नूर भरा और शोभा अपरंपारा। ओ परम धाम हमारा, ओ परम धाम हमारा। कहीं फूल बगा, कहीं नूर बगा, कहीं कुंज सुहाना। कहीं फूल बगा, कहीं नूर बगा, कहीं कुंदनी कुंज सुहाना। के बाटो घाट और सातों घाट फिर चाँदनी चौक सुहाना, चाँदनी चौक सुहाना, चाँदनी चौक सुहाना। शोभा इनकी मुख से न हो, लगत कितना प्यारा। ओ परम धाम हमारा, ओ परम धाम हमारा। आती है हवा ये जैसे पवन भी सजदा बजाए। आती है हवा ये जैसे पवन भी सजदा बजाए। पशु पंछी सब मिल जुल कर गीत पिया जी को गावे। दिन रात पिया को तरसो, दिन रात पिया जी को तरसो, बोले जय जयकार। ओ परम धाम हमारा, ओ परम धाम हमारा। जहाँ कण कण में नूर भरा और शोभा अपरंपारा। ओ परम धाम हमारा, परम
शुभकामनाका भावहरू राख्नको लागि यहाँ हाम्रा अतिथिज्यूहरूलाई आमन्त्रण गर्दैछु। तसर्थ मैले शुभकामना भाव राख्नको लागि समय दिनेछु, तर समय एकदम छोटो छ, 2 मिनटभन्दा बढी समय लिन पाइने छैन। त्यो भयो भने अटोमेटिक यहाँ माइक्रोफोनको जुन स्विच अफ कट हुन जान्छ। तसर्थ 2 मिनटभन्दा समय नलिदिनु हुन म यहाँलाई प्रेम प्रणाम टक्राउन चाहन्छु सुनिल भन्दै, सर्वप्रथम त यो कार्यक्रमलाई शुभकामना दिनको लागि श्रीकृष्ण प्रणय मन्दिर यो नवनिर्मित भवनको अध्यक्ष श्री कुलप्रसाद सेनाईज्यू हजुरलाई छोटो 2 मिनट मात्र समय छुट्याइएको छ र 2 मिनटमा आफ्नो शुभ राखिदिनु हुनको लागि यहाँलाई मैले प्रेम प्रणाम टक्राउन चाहन्छु।